घाटमा पुर्‍याएर पनि उपचारका लागि अस्पतालमा फर्काइएकी पाल्पाको रैनादेवी छहरा गाँउपालिका 1 की 36 वर्षीय नर्मता ज्ञवालीको उपचारको क्रममा बिहीबार निधन भएको छ। उपचारको क्रममा तानसेनस्थित लुम्बिनी मेडिकल कलेज प्रभासमा ज्ञवालीको मृत्यु भएको अस्पतालले जनाएको छ। लुम्बिनी मेडिकल कलेज प्रभासका सूचना अधिकारी कृष्ण पराजुलीका अनुसार 6 गते अस्पताल भर्ना भई उपचार भइरहेको ज्ञवालीको 10 दिनपछि बिहीबार बिहान 8 बजी मृत्यु भएको हो। यसअघि झाडापखालाबाट सिकिस्त भएपछि नर्मताको तानसेनस्थित युनाइटेड मिसन अस्पतालमा 12 दिनसम्म उपचार भएको थियो। निको हुनुको साटो रोगले झन च्याप्दै गएपछि आफन्तले माया मारेरै 6 गते सोमबार अस्पतालबाट बिरामीलाई डिस्चार्ज गरी घर फर्काउने भन्दै रिडीघाट पुर्‍याएर काली गण्डकी नदीमा अर्धजल चढाएका थिए। खुट्टाको औँला नदीमा डुबाएपछि नर्मदाको होस आएको भन्दै उनका आफन्तले उपचारका लागि पुनः अस्पताल पुर्‍याएका थिए। युनाइटेड मिसन अस्पतालमा निको नभएपछि आशा मारेरै घर लगेका नर्मदाका आफन्तले नर्मदाको मृत्यु भएको ठानेर रिडीघाट पुर्‍याएका थिए। घाटमा लगिएकी नर्मदाको पुनः अस्पतालमा उपचार सुरु भएपछि सबैले नर्मदाको स्वास्थ्य लाभको कामना गरेका थिए। तर दुर्भाग्य, घाटबाट अस्पताल लगेको 10 दिनपछि उहाँको निधन भएको हो। नर्मदाको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछौँ।